दर्शकबिन नमस्ते, म हो राजकुमार माथुक। तपाईँहरू हेर्दै हुनुहुन्छ मनकामना अनलाइन टिभीको साथमा। दर्शकबिन, आज म तनहुँ जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 4 सिमलटहर भन्ने ठाउँमा, सिमलटार भन्ने ठाउँमा, सिमलटार होइन। दर्शकबिन नमस्ते, म हो राजकुमार माथुक। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मनकामना अनलाइन टिभी। दर्शकबिन, आज म चितवनबाट तनहुँको यात्रामा आएको थिएँ र यहाँ एकजना बिरामी बुवा र मम्मी दुईजनै प्यारालाइज बिरामी भएको अवस्था छ अरे भनेर मलाई एकजना साथी, मेरो सहयोगी मित्र जीवनजीले सुनाउनु भयो र त्यसपछि म उहाँहरूको घरसम्म उहाँहरूलाई खोज्दै यहाँसम्म आइपुगेँ र यहाँसम्म आउँदाखेरि उहाँहरूको अवस्था के छ, कस्तो छ भन्ने बारेमा म उहाँहरूसँग जानकारी लिन गइरहेको छु। र यो ठाउँलाई चाहिँ दमौली ब्यास नगरपालिका वडा नम्बर 4 अन्तर्गत पर्ने यो सिमलटहर भन्ने ठाउँमा उहाँहरू एउटा घरमा आश्रय लिएर बसिराख्नु भएको रहेछ र उहाँहरू चाहिँ अहिले उहाँहरूको घर चाहिँ ब्यास नगरपालिका वडा नम्बर 11 मा पर्ने रहेछ। दर्शकबिन, म उहाँहरूसँग अहिले के भइरहेको छ अनि उहाँहरूको उपचारको बारेमा र सम्पूर्ण जानकारी लिनेछु। दर्शकबिन, म ढिला नगरिकन उहाँ बुवालाई म स्वागत गर्न चाहन्छु। बुवा, हजुरलाई स्वागत छ।
धन्यवाद सरहरूलाई। मेरो यो अवस्थामा साँच्चै सरहरूले सहायता, संस्थाबाट सहायता दिनु हुँदाखेरि मलाई धेरै खुसी भएको छ। म चाहिँ यहाँ ब्यास 4मा म श्रीमतीलाई म थेरापीको लागि म कोठा भाडा लिएर बसेको थियो। सरहरू यहाँ आइपुगेर मलाई चाहिँ मेरो सहयोगमा, साँच्चै सहायतामा मलाई अनि खानेकुरा अनि उहाँको के अरे साँच्चै अवस्था अनुसार, उहाँको सानो सर अनुसार, उहाँको सके अनुसार उहाँले मलाई सानो धेरै कुरा मेरो लागिमा धेरै सहायता दिनुभएको छ। धेरै धेरै धन्यवाद।
बुवा, मैले सुनेको थिएँ हजुर पनि जुन प्यारालाइज बिरामी हुनुहुन्छ भनेर सुनेको थिएँ। हजुरलाई चाहिँ यो हजुरको कुन चाहिँ खुट्टा प्यारालाइज भएको?
दाहिने खुट्टा सर।
हजुरको यो दाहिने खुट्टा प्यारालाइज भएको चाहिँ कति वर्ष भयो बुवा?
मेरो लगभग यो प्यारालाइज भन्नाले म मेरो चाहिँ यो खुट्टा भाँचेको हो। त्यहाँ भाँचेर म मेरो साँच्चै मेरो अवस्था त धेरै नै भयो। मेरो 14 वर्ष उमेरदेखि मेरो यो खुट्टा यस्तो भएको हो। म चाहिँ मैले त्यसपछि बिहा गरेर पनि मैले यो परिवारलाई उ गरेको थिएँ। यो श्रीमती पनि साँच्चै श्रीमतीले पालिराखेको थियो, हरेक कुरोमा यसले गरिराखेको थियो। श्रीमतीले मलाई सहयोग दिन्थ्यो हरेक कुरोमा, काममा म सँगैसँगै मभन्दा अगाडि बढेर मलाई चाहिँ छोराछोरीलाई पाल्ने, पढाउने, मलाई सहायता दिने गर्थ्यो। म चाहिँ काम गर्ने अलि गाह्रो हुन्थ्यो, मलाई काम गर्न धेरै गाह्रो हुन्थ्यो। यसले धेरै सहायता दिएर बसिराखेको थियो। यो उमेरमा साँच्चै 40 वर्ष उमेरमा ऊ पनि प्यारालाइजले सबै कुरा ढाल्यो अनि त्यो चाहिँ बिस्तरामा बसिराखेको छ। मलाई यो कारणले म धेरै ठाउँले मलाई सहायता पनि दिइराखेको छ। धेरै धेरै सहायता दिनेहरूलाई धन्यवाद होस्।
अनि बुवा, जस्तै अहिले हजुरको श्रीमतीको अहिले श्रीमतीलाई यो दुवै खुट्टा नचल्ने हो कि शरीर पुरै प्यारालाइज भएको हो कि के छ?
दुवै खुट्टा, एउटा खुट्टा अलि देब्रेपट्टि चाहिँ हर्रै नचल्ने हो, दाहिनेपट्टि अलिअलि चल्छ, त्यो पनि थाइसँग चल्दैन। अनि आफैसँग कता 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 के अरे त्यसको थाइमा टेक्दैन, थाइमा हात जाँदैन, मुखमा पनि हात जाँदैन, खुवाउनुपर्छ। अनि त्यो पहिले चाहिँ चलेको त्यो दाहिनेपट्टि हो, अलिअलि चलेको, त्यो पनि थाइमा छैन। देब्रेपट्टि झन् फिटिक्कै चल्दैन, चलेको छैन।
अनि अहिले हजुरले उहाँ हजुरको श्रीमतीलाई उपचार गर्न लानु भएको छ कि छैन त अहिले बुवा?
म उपचार पहिले पोखरा लग्यो। म 2 दिन पोखरा लाँदाखेरि मेरो 50-60 हजार खर्च भयो त्यहाँबाट। अनि यो उपचार हुन्छ हुन्न भन्दाखेरि उपचार हुनसक्छ, नहुनु पनि सक्छ। अनि के अरे यो उपचार चाहिँ अब कति लाग्छ त भन्दाखेरि अब नर्मलमा अब 10 लाख 11 लाख हो। अनि त्यो त्यसपछि अब उपचार हुन्छ भन्नु पनि सक्दैन, हुन्न भन्नु पनि सक्दैन भनेको कारणले म घर लान्छु भनेर म चाहिँ घर 1 महिना राख्यो। मेरो अवस्थाले गर्दाखेरि नसकेको कारणले मेरो मसँग एक पैसा पनि छैन, 10 रुपियाँ थिएन। म 50-60 हजार अर्काले सहायता दिएर पनि 50-60 हजार पोखराबाट मलाई सहायता दिएर त्यो खर्च गयो। अनि त्यसपछि मसँग 10 रुपियाँ पनि थिएन। त्यो अनुसारले म घर ल्याएँ। घर ल्याएर मैले 1 महिना घर राख्दाखेरि अनि सबैले सहायता दिएर सहयोग गरेर मलाई चाहिँ यो श्रीमतीलाई थेरापीमा लैजाऊ भनेर सबैले छरछिमेकले अनि कुनै कुनै संस्थाले मलाई सहयोग दिएको कारणले मैले थेरापीमा हिँडाएको छ। मलाई चाहिँ अस्पताल मात्रै मलाई चाहिँ अब 1000 रुपियाँ खर्च हुन्छ, त्यो यताउता गर्दाखेरि 1000 1200-1500 खर्च हुन्छ दिनको।
भनेपछि अहिले उहाँ दिदीलाई चाहिँ थेरापी गर्न चाहिँ दिनको 1500 चाहिँ खर्च भइरहेको छ। यो खर्च चाहिँ जस्तै हजुरसँग अहिले हजुर पीडामा हुनुहुन्छ, हजुरसँग जुन खर्च गर्ने पैसा छैन, यो पैसा चाहिँ कसरी जुटाइराख्नु भएको छ अहिले जुन हजुरको श्रीमतीलाई थेरापी गर्नको लागि?
मलाई त्यो माडी सेतीले मलाई 30-32 हजार मलाई सहायता गरेको थियो। त्यो लैजाऊ लैजाऊ भनेर छरछिमेकले 2-4 हजार 2-4 हजार दियो। गर्दाखेरि मलाई चाहिँ त्यस्तै 35-40 हजार जम्मा भएको थियो सबैले दिँदा। अनि त्यसले गर्दाखेरि अब त्यसले चाहिँ मैले थेरापी गर्यो। मैले 25, 26, 27 दिन मैले थेरापी गरेँ। यताउता गर्दाखेरि मेरो अहिले चाहिँ पैसा नि थिएन, घर पनि जाउँ बुढी, अब बिस्तारै अब भयो भने ल्याउने, एक दिन बिराएर भए पनि त्यहाँ अस्पताल पनि मैले भन्यो एक दिन बिराएर हुन्छ कि के गरेर हुन्छ, म अलि टाढा हुने भयो, 11 नम्बरमा जान्छु भन्दाखेरि हुन्छ, एक दिन बिराएर ल्याउनु, तिम्रो चाहिँ 1.5 महिना एक महिना त नाग्नै पर्छ, 1.5 महिना 2 महिना लाग्छ तिम्रो बुढीले थेरापी गर्नु भन्दैछ। त्यही हुनाले म घर जान्छु र अब घरबाट के के हुन्छ, अब दुईवटा नानीहरू पनि अल्पत्रमा छ, सानो सानो उमेरको छ, अनि एउटा 6मा लागेको छ, एउटा 13मा लागेको छ। त्यहाँ दुईवटा बाख्रा भएको कारणले घर चाहिँ छोड्नु नमिलेको कारणले तिनीहरू न पार्नु पाएको छ न के गर्नु पाएको छ, उनीहरू अल्पत्र भएको कारणले घर जाउँ बुढी भनेर हामी चाहिँ घर जानु 11 नम्बरमा जानु लागेको हामी तयार थियौँ। आज उहाँहरू आएर हामीलाई धेरै यहाँ सहायता कुरामा सहयोग दिनुभएको छ। मलाई धेरै धेरै धन्यवाद। मलाई हौसलो बढेको छ साँच्चै नै। अब घर जाने के के गर्ने भन्ने कुरा यहाँ अब हामी हुँदैछ। धन्यवाद।
हजुरको पीडा, जुन पीडा सुन्दाखेरि जो कोहीको पनि मनबाट आँखाबाट आँसु नरसाउला भन्न सकिँदैन। दर्शकबिन, अहिले जुन मैले तपाईँहरूलाई जुन दृश्य देखाइरहेको छु, यो दृश्य हो तनहुँ जिल्ला ब्यास नगरपालिका 11मा बस्नुहुने बुवा र मम्मीको जुन कथा व्यथा तपाईँहरूलाई मैले देखाउँदैछु, सुनाउँदैछु। दर्शकबिन, उहाँ बुवा त विगत 14 वर्षदेखि उहाँ एउटा खुट्टा भाँचिसकेपछि उहाँ काम गर्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो र उहाँलाई उहाँको श्रीमतीले काम गरेर अहिलेसम्म घर खर्च चलाउँदै आउनुभएको थियो र अहिले आएर विगत 2 महिना, कति महिनादेखि बुवा?
2 महिना।
2 महिनादेखि उहाँको श्रीमती पनि प्यारालाइज भइसकेपछि, दुवै खुट्टा नचल्ने, हात खुट्टा नचल्ने भइसकेपछि यसरी ओछ्यानमा लडेर बस्न विवश हुनुभएको छ। दर्शकबिन, यस्तो अवस्था छ उहाँहरूको, यो नाजुक अवस्था छ। यो अवस्थामा उहाँहरूलाई तपाईँहरू जुन ठाउँमा रहिरहनु भएको छ त्यो ठाउँबाट जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ, तपाईँहरूले सक्दो यो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर मनकारी मनहरूसम्म चाहिँ पुर्याइदिनु हुन पनि म विनम्र आग्रह गर्न चाहन्छु। तपाईँहरूको एक एक रुपियाँको सहयोगले गर्दाखेरि उहाँको श्रीमतीको उपचार हुनसक्छ र उहाँ फेरि पहिलाको जस्तै राम्रो भएर हिँडडुल गर्न सक्नुहुनेछ र उहाँले फेरि पनि काम गरेर आफ्नो घर व्यवहार चलाउन सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। दर्शकबिन, तपाईँहरूले पक्कै पनि उहाँहरूलाई सहयोग गरिदिनु हुनेछ भन्ने पनि मैले धेरै आशा बोकेर म आज यो ठाउँसम्म आइपुगेको छु। दर्शकबिन, पक्कै पनि तपाईँहरूले उहाँहरूलाई तपाईँहरूको भित्री मनबाटै सहयोग गरिदिनु हुनेछ भन्ने मैले धेरै आशा लिएको छु। दर्शकबिन, बुवालाई फेरि म जोड्न चाहेँ। अब हजुरले आज मम्मीलाई यहाँबाट गाउँ लानुहुन्छ कि यहीँ राख्नुहुन्छ त? अब तपाईँले पक्कै पनि दर्शकबिनहरूले, दर्शकहरूले, जति पनि श्रोताले तपाईँको यो भिडियो हेरेर बस्नु भएको छ, उहाँहरूले पक्कै पनि तपाईँलाई माया गर्नुहुनेछ, तपाईँलाई साथ सहयोग गर्नुहुनेछ। तपाईँको यो दुःख वेदना देख्नु भएको छ। अब मम्मीको दुवै खुट्टा चलेको छैन, बोल्नु सक्नु भएको छैन, हात चलेको छैन, यस्तो अवस्था छ। तपाईँले अब थेरापी गर्नलाई यहाँ राखिराख्नुहुन्छ कि अब घर लानुहुन्छ त बुवा?
म के अरे उहाँ पनि आफ्नो घर त होइन, आफ्नो घर त पहिरोले गएको पनि थियो, तर अर्काको घर त्यहाँ पनि भाडामा बसेको, त्यहाँ लाने चाहिँ अझ म चाहिँ उहाँ आफ्नै बस्ने घरमा लाने हो। अझ त्यहाँ लगेर 11 नम्बरबाट म चाहिँ एक दिन बिराएर म यहाँ चाहिँ थेरापीमा हिँडाउने छु। यहाँ चाहिँ म राख्ने छैन, अर्काको भाडा हो। अब जानु पनि भनेको छ घरमा जानु।
यहाँ भाडा चाहिँ कति तिर्नुपर्छ?
यहाँ के अरे 2500 तिर्नुपर्छ।
हजुर, यहाँ घरबेटीले नै तपाईँलाई जानु भने हो कि तपाईँहरूको आफ्नो मनले जान लाग्नु भएको?
आफ्नो मनले जाने हो।
अनि बुवा, हजुरको छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ नि?
छोराछोरी मेरो दुईवटा नानी दुईवटा बाबु हो, तर बाबुहरू बिहा गरेर हामीले वास्तै गर्दैन। एउटा बाबुले मात्रै कहिले कहिले आउँछ, हेरचाह गर्छ, तर त्यसको नि अब के अरे कमाइ छैन। अब उसले पनि कमाइ नभएको कारणले यसले चाहिँ कान्छो छोरोले यहाँ भाडामा लिएको थियो, अनि तिमी तपाईँ बस्नु बाबा भनेर के अरे एउटा कोठामा बसेको थियो, एउटा कोठामा आफू बसेको थियो। कान्छोले चाहिँ अलिअलि रेखदेख गर्छ, उसको नि कमाइ छैन खासै, हेरचाह गर्ने। ठुलो छोरो चाहिँ त्यो चाहिँ कहाँ छ पत्ता छैन, त्यो थाहा छैन कहाँ बिहा गरेर बसेको छ, त्यो चाहिँ घर पनि आउँदैन।
भनेपछि हजुरको ठुलो छोरा बिहे गरेर कहाँ बसेको छ, के गरेको छ, हजुरहरूलाई केही थाहा छैन?
केही थाहा छैन सर।
दर्शकवृन्द, तपाईँहरूले जुन सुन्नुभयो बुवाको दुःख वेदना कथा, उहाँको दुईवटा छोरा दुईवटा छोरी छन् र ठुलो छोरो जेठो छोरोले बिहे गरिसक्नु भएको छ र बिहे गरे पनि उहाँहरूले बाबा मम्मीलाई हेर्नु भएको छैन। उहाँ कहाँ हुनुहुन्छ बुवा आफैलाई नै थाहा छैन र कान्छो छोरोले चाहिँ धेरै थोरै सहयोग गर्दै आउनुभएको थियो। अहिले कान्छा छोरोको पनि कमाइ नभइसकेपछि कान्छा छोरोले पनि सहयोग गर्न सकेको छैन भनेर बुवाले भन्नुभएको छ। दर्शकवृन्द, यस्तो अवस्था छ उहाँहरूको, यस्तो दयनीय अवस्था छ। दर्शकवृन्द, पक्कै पनि तपाईँहरूको लागि यो भिडियोले, यो बुवाको उहाँको यो कहानी, यो कथा व्यथाले पक्कै पनि मन छोएको होला। दर्शकवृन्द, तपाईँहरूले सक्दो उहाँ बुवालाई सहयोग गरिदिनु हुन म विनम्र आग्रह गर्न चाहन्छु दर्शकवृन्द। र बुवालाई मैले फेरि सोधिहालेँ, मैले हजुरको खास नाम चाहिँ के हो बुवा हजुरको?
टोलबहादुर आले हो।
टोलबहादुर आले मगर। अनि हजुरको श्रीमतीको?
सुकुमाया आले।
सुकमाया आले मगर। दर्शकवृन्द, उहाँ टोलबहादुर आले मगर हुनुहुन्छ बुवाको नाम। बुवा धेरै पीडामा हुनुहुन्छ, पीडित हुनुहुन्छ र उहाँ मम्मीको नाम सुकमाया आले मगर हुनुहुन्छ। सुकमाया आले मगर मम्मी त बेडमा सुतेर बस्न विवश हुनुभएको छ। उहाँ यति पीडामा छटपटेर बस्नुभएको छ। उहाँलाई पनि मन छ दर्शकवृन्द, तपाईँ हामी जस्तै उठेर हिँड्ने, काम गरेर हिँड्ने, काम गरेर आफ्नो परिवार पाल्ने यति धोको छ उहाँलाई पनि। उहाँ बोल्न सक्नु भएको छैन, हिँड्नु सक्नु भएको छैन। यस्तो अवस्था, दयनीय अवस्था छ दर्शकवृन्द। तपाईँहरूले पक्कै पनि यी गरिब परिवारलाई, उहाँहरूलाई उहाँहरूको सहारा बनेर तपाईँहरू आइदिनु हुनेछ भन्ने मैले धेरै आशा लिएको छु दर्शकवृन्द। तपाईँहरूले पक्कै पनि सहयोग गरिदिनु हुनेछ भन्ने मैले पूर्ण आशावादीका साथ म यो ठाउँमा यसरी म यो भिडियो बनाउन आइरहेको छु दर्शकवृन्द। म तपाईँहरूलाई फेरि पनि यो ठाउँमा आएर उहाँहरूको घरमै पुगेर पनि म फलोअप भिडियो पनि म देखाउनेछु दर्शकवृन्द। उहाँलाई मेरो तपाईँहरूकोले साथ सहयोग गरिदिनु भयो भने मैले पक्कै पनि राम्रो हस्पिटलमा लगेर उहाँहरूलाई यहाँ यो दमौलीमा मात्रै नभइकन चितवन लगेर पनि उहाँहरूलाई मैले उपचार गर्न सक्छु दर्शकवृन्द। तपाईँहरूको साथ सहयोगको अपेक्षा गरेको छु दर्शकवृन्द। मैले जुन इच्छा, जुन एउटा सोच लिएर यो ठाउँसम्म आएँ दर्शकवृन्द, पक्कै पनि मेरो पनि सोच विचार इच्छा आकाङ्क्षा पुरा गरिदिनु हुन पनि म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु। तपाईँहरूले सहयोग गरिदिनु भयो भने मैले उहाँको बुवा मम्मीलाई लगेर चितवनसम्म लगेर राम्रो हस्पिटलमा लगेर थेरापी गरेर उहाँको उपचार गरेर उहाँलाई पहिलाको अवस्थामा फर्काउने म तपाईँहरूसँग एउटा आग्रह पनि गर्न चाहन्छु। म उहाँहरूलाई पक्कै पनि सकुशल पहिलाको अवस्था जस्तो थियो त्यस्तै अवस्थामा पुर्याउने छु भन्ने मैले दृढ लिएको छु दर्शकवृन्द। मैले मात्रै नभइकन म एकल प्रयासले मैले पक्कै पनि उहाँहरूलाई उपचार गर्न त सक्दिनँ होला दर्शकवृन्द। पक्कै पनि तपाईँहरूले सहयोग गरिदिनु भयो भने यो उहाँहरूको यो उपचार अवश्य पनि हुनेछ र मम्मीले पहिलाकै जस्तै गरेर हिँडडुल गरेर हिँड्न सक्नुहुनेछ दर्शकवृन्द। बुवासँग फेरि म कुरा जोडेँ अब। अनि बाबु नानी चाहिँ अहिले कसले हेर्नु भएको छ नि बुवा घरमा?
घरमा 12 वर्षको नानीले, 6 वर्षको, 5 वर्ष भनौँ न, एउटा 6 वर्ष लाग्यो, एउटा 13 वर्ष लाग्ने नानीले के अरे तिनवटा बाख्रा छ, बाख्रा हेर्ने, आफ्नो बहिनीले हेर्ने। उनीहरू पाट्नु पनि अल्पत्रै भएको छ, त्यो पाट्नु पनि पाएको छैन। उनीहरू रोइराखेको छ। उनीहरूको मनमा पनि हामी पढ्न नपाउने हो क्या हो, स्कुलले बोलाएको बोलाएको छ भनेको छ। तर त्यही कारणले म चाहिँ नानी त्यो तिनीहरूको भविष्य पनि के अरे हेरिदिनु पऱ्यो। मम्मी के गर्ने अब जाम, म चाहिँ अब म घर बस्यो तिम्रो सुसारमा म घर बसिदिए पनि त्यो नानीहरू स्कुल पढ्छ भनेर चाहिँ हाम्रो त्यो स्थितिले हामी घर जानु लागेको छ 11 नम्बरमा। अनि हामी आजदेखि 11 नम्बर हुन्छ होला। अनि त्यही कारणले नानीहरूको अवस्था धेरै फेरि कमजोरी भएको छ। भर्खरको नानीहरूलाई पढाउनु परेको छ। हामी चाहिँ आमा बाउ त यस्तो भयो भयो, तर छोराछोरीले पनि नबिगारौँ भन्ने कुरा हाम्रो चिन्तितमा धेरै बढेको छ।
हजुर, जस्तै मम्मीले उहाँले बोल्नु सक्नुहुन्छ कि हुन्न बुवा?
अहिले बोल्न एउटा दुइटा एउटा दुइटा मात्र बुझ्छ। पहिले पहिले चाहिँ बुझेको थिएन कति नै, अहिले चाहिँ एउटा दुइटा फाटफुट फाटफुट बुझ्छ। नानीहरूलाई नपढाउने हो कि क्या हो, जाम घर भन्छ, अनि पढाउनु पर्यो, नानीहरूलाई पढ्न दिनु पर्यो भन्छ। त्यही हुनाले हामी सल्लाह गरेर हामी घर जानु लाग्छ। अनि एउटा दुइटा बुझ्छ, त्यही कुरा बुझ्छ, अनि त्यही कारणले हामी घर जानु लागेको छ।
हजुर, म मम्मीलाई केही कुरा सोध्न प्रयास गर्नेछु र मम्मीले कतिको बोल्न सक्नुहुन्छ। मम्मी, हजुर दिदी, हजुरलाई स्वागत छ, बोल्नु सक्नुहुन्छ? नरुनुहोस्, नरुनुहोस्। हजुर, हजुर नरुनु होला। तपाईँलाई सहयोग गर्ने मनकारी मनहरू धेरै छन्। तपाईँ पहिला जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ तपाईँ। तपाईँ नरुनु होला, तपाईँ त्यस्तो नरुनुहोस्। तपाईँलाई पक्कै पनि जति पनि यो भिडियो हेरेर बस्नुहुने मनकारी मनहरूले सहयोग गर्नुहुनेछ, तपाईँलाई राम्रो हुनेछ, तपाईँलाई उपचार गर्नेछौँ हामी। म मात्रै नभइकन जति पनि यो भिडियो हेर्ने 3 करोड नेपालीहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि तपाईँलाई माया गरिदिनु हुनेछ। तपाईँ नआत्तिनु होला, तपाईँको अवस्था पहिलाको जस्तो थियो त्यस्तै हुनेछ, तपाईँ नआत्तिनु होला। हामी उपचार गर्न लान्छौँ तपाईँलाई। म अहिले तपाईँको एउटा रिपोर्ट गर्न आएको छु। दर्शकबिन, जुन दृश्य तपाईँहरूले देखिसक्नुभयो, उहाँ मम्मीको दिदीको जुन दृश्य तपाईँहरूले देख्नुभयो, उहाँ बोल्न चाहनु भएको छ तर बोल्न सक्नु भएको छैन, उहाँ मन थाम्न सक्नु भएको छैन, उहाँ रोइराख्नु भएको छ। दर्शकबिन, यस्तो छ अवस्था, यस्तो छ अवस्था उहाँको, यस्तो नाजुक अवस्था छ। दर्शकबिन, तपाईँ हामी सबै मिलेर एक एक रुपियाँ सहयोग गरे पनि उहाँको उद्धार हुनेछ। दर्शकबिन, यस्तो अवस्था छ। दर्शकबिन, हामी सबैले मिलेर उहाँ बुवा र उहाँ मम्मीको उहाँको उपचार गर्ने छौँ भन्ने मैले आशा, धेरै ठुलो आशा लिएको छु। मैले एउटा सङ्कल्प गरेको छु, त्यसमा तपाईँहरूको पनि हातमा हात साथमा साथको आवश्यकता मलाई पर्दछ। म एक्लैले यो कार्य गर्न त म असफल हुन्छु होला। पक्कै पनि तपाईँहरूले सहयोग गरिदिनु भयो भने उहाँहरूको परिवारमा पक्कै पनि एउटा सुनौलो बिहानीको किरण आउनेछ दर्शकबिन। त्यसैले म तपाईँहरूलाई दुई हात जोडेर म विनम्र आग्रह गर्न चाहन्छु, उहाँको यस्तो पीडा छ, उहाँ रोइराख्नु भएको छ, यो पीडामा मलम पट्टी लगाउनुको लागि तपाईँहरूले पक्कै पनि सहयोग गरिदिनु हुनेछ भन्ने मैले धेरै धेरै आशा लिएको छु। बुवा, अहिले त मम्मी त बोल्नु पनि सक्नुहुन्न, उहाँ भावुक हुनुहुन्छ र उहाँ रोइराख्नु भएको छ, उहाँ मन सम्हाल्न सक्नु भएको छैन। जति पनि यो भिडियो हेरिराख्ने यो आम 3 करोड नेपालीहरूलाई तपाईँ के भन्नुहुन्छ, सहयोगको अपेक्षा लिनुहुन्छ, के लिनुहुन्छ? ल एकचोटि सबै दर्शकको लागि भनिदिनुहोस् न बुवा। अब जति पनि यो तपाईँको भिडियो हेरिराख्नेहरूलाई सहयोगको अपेक्षा, अब सहयोग गर्नको लागि तपाईँले आग्रह गर्नुहोला र जति पनि हेर्ने यो दर्शकहरूलाई।
हजुर सर, नमस्ते सर। अनि यहाँ हाम्रो सहयोग हामीले धेरै चाहिएको छ कि भन्नाले अब हामी अब निको नहुने जेल कति चाहिन्छ, तर हाम्रो नेपालीहरूलाई अब भनौँ न 2-2 रुपियाँ 1-1 रुपियाँ दिएर नि हामीले त्यही पनि त्यति भए नि हामीले सानसानो जनसङ्ख्या अनुसार 2 रुपियाँ दिएर 1 रुपियाँ दिएर भए पनि हामीले त्यति सहयोग पायो भने मेरो यो श्रीमती निको हुन्छ कि भनेर मलाई धेरै ठुलो आशा गरेको छ।
दर्शकबिन, उहाँ बुवाले भन्नुभएको छ, हामी 3 करोड नेपाली छौँ, पक्कै पनि हामी मन नभएको नेपाली त हामी पक्कै पनि छैनौँ होला। सबैले एक एक रुपियाँ दुई दुई रुपियाँ दिए पनि धेरै पैसा, धेरै सहयोग कलेक्सन हुनेछ र मेरो श्रीमतीको उपचार हुनेछ भनेर उहाँले जुन आशा लिनुभएको छ दर्शकबिन, यो आशा निराशामा परिणत नहोस् भन्न चाहन्छु दर्शकबिन। जसरी हामी आज मनकामना अनलाइन टिभीको टिम यो ठाउँमा आएर उहाँहरूको यो रिपोर्ट लिँदैछौँ, म पनि धेरै भावुक भएको छु दर्शकबिन। पक्कै पनि तपाईँहरूलाई यो भिडियोले तपाईँहरूको मन पनि पक्कै छोएको होला। त्यसै कारणले म तपाईँहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, उहाँ बुवा मम्मीको पहिलाको जस्तो खुसियाली थियो, घरमा जस्तो खुसी थियो, त्यस्तै खुसी फर्काउनुको लागि तपाईँहरूले सक्दो यो भिडियोलाई धेरैभन्दा धेरै मनकारी मनहरू समक्ष सेयर गरेर उहाँहरूलाई सहयोग गरिदिनु हुन पनि म धेरै विनम्र आग्रह गर्न चाहन्छु दर्शकबिन। र अब अन्तमा हामी कार्यक्रमको अन्तमा छौँ र म बुवालाई फेरि पनि म जोड्न चाहेँ। बुवा, अब हामीले अहिले त तपाईँलाई खासै त्यस्तो अब आर्थिक त हामीले सहयोग गर्न सकेनौँ र जुन हामीले यो ल्याएको खाद्यान्न सामग्री चाहिँ हामी तपाईँलाई हस्तान्तरण गर्न चाहन्छौँ। बुवा, अहिले यो ल्याएको खाद्यान्न सामग्री चाहिँ हजुर हामी हस्तान्तरण गर्छौँ। त्यसको लागि हजुर, अहिले यो खाद्यान्नमा तपाईँले चाहिँ माग्नुहुन्छ बुवा है।
देखेछ यो?
देखियो।
त्यो क्यामेराबाट, तल क्यामेराबाट
देखेछ। अलिकति अलि अगाडि।
तलतिर गएर त्यो क्यामेराबाट। यो जुन छ यो बुवा तपाईँको है, यो अब तपाईँलाई दाल, नुन, तेल अनि त्यो मसलाहरू ल्याइदिएको छु, आलु लगायत। अनि यो चाहिँ अन्डा है, यो मम्मीलाई बनाएर दिनको बिहान बेलुका अन्डा गएर दिनु होला, यसले चाहिँ तागत दिन्छ शरीरलाई। देखेको छ? देखेछ? दर्शकबिन, हामीले आज सानो सहयोग लिएर आएका थियौँ, खाद्यान्नको सहयोग लिएर आएका थियौँ उहाँ बुवालाई र आज बुवा घर जाँदै हुनुहुन्छ र म घर जानको लागि थोरै भाडा पैसा पनि म दिनेछु। बुवा, तपाईँको यहाँबाट घर जानलाई त पक्कै पनि तपाईँ गाडीमा जानुपर्छ, अब घरसम्म पुग्नलाई जस्तै आउन जानलाई कति भाडा लाग्छ बुवा?
जान आउनलाई हाम्रो चाहिँ जाँदा 500, टेम्पोले 500, आउँदा 500, जाँदा 500।
म आज उहाँ बुवाहरूलाई घर पुग्नुको लागि म भाडाको पनि व्यवस्था गर्नेछु र म भाडा पनि दिनेछु म बुवालाई। यो मैले दिएको खाद्यान्न सामग्री र अनि मम्मीलाई हजुरले चाहिँ एउटा टेम्पो अटो रिजर्भ गरेर लानु होला बुवा है। म तपाईँलाई भाडा पैसा पनि दिनेछु म। यो चाहिँ भाडा है बुवा हजुरलाई है।
धन्यवाद सर।
दर्शकबिन, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। बुवा, अब एकचोटि अन्तिममा सम्पूर्ण दर्शकलाई, जति पनि तपाईँको यो भिडियो हेर्ने मनकारी मनहरूलाई एकचोटि के भन्न चाहनुहुन्छ, एकचोटि भनिदिनुहोस् न।
धन्यवाद सबैलाई। यहाँ चाहिँ सरहरूसँग उहाँको भित्र हृदयदेखि हाम्रो चाहिँ दुःख सुख बुझेको देखेको कारणले मलाई चाहिँ यहाँ खानापिनाको लागि पनि मलाई साँच्चै घर जानलाई अटो भाडा समेत मलाई चाहिँ दिलाउनु भएको छ। सरहरूलाई धेरै धेरै धन्यवाद।
हस् त बुवा, हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।